यति बेला चाहिँ म माया धराने बेसार उद्योगमा आइपुगेको छु र यहाँ चाहिँ अहिले टक्कसँगले हाम्रो माया धराने बेसार उद्योगको कारखाना यहाँ रहेको छ। यहाँ मेसिन पनि रहेको छ। आज चाहिँ म यहाँ आइपुगेको छु र आजको भिडियो यहाँ तपाईँलाई म देखाउँदै नै छु। यहाँ चाहिँ हाम्रो उमा चामलिङ पनि काठमाडौँबाट चाहिँ बेसारको उद्योगमा आइपुग्नु भएको छ, काठमाडौँबाट है साथीहरू। उहाँसँग पनि कुराकानी हुने नै छ एकछिनपछि, हेर्दैछौँ अब।
फ्याक्ट्रीको यहाँनिर देख्न सक्नुहुन्छ गेट होइन। ल अब म चाहिँ सरासरी भित्र गएर हेर्छु है त कस्तो कस्तो के के हुँदै रहेछ भित्र, के के कस्तो कस्तो हुँदो रहेछ म देखाउँछु ल।
ल यहाँ चाहिँ अहिले हामी बेसार फ्याक्ट्रीमा जाँदैछौँ। बेसारको गन्ध मिठो बास्ना आइरहेछ। यहाँ चाहिँ हाम्रो प्रोडक्ट रहेछ है, प्रोडक्ट यहाँ चाहिँ कच्चा पदार्थ छ है हाम्रो। उहाँहरूले चाहिँ बेसारलाई चाहिँ यहाँ निफन्ने कार्य, सरसफाइ गर्ने कार्य गरिराख्नु भएको छ। कसरी उत्पादन हुन्छ भन्ने आज म तपाईँलाई देखाउन लागिरहेको छु। ल हाम्रो दिदीहरू चाहिँ यहाँ बेसार टक्कसँगले यहाँ निफन्दै हुनुहुन्छ। यो अर्ग्यानिक बेसार हो यो साथीहरू। यो चाहिँ यो कहाँ कहाँको बेसार हो दिदी अहिले यो?
हाम्रै गाउँतिरको।
यही गाउँको है यो।
हजुर।
सुरुमा यस्तो चाहिँ के गर्नुपर्छ यो खन्ने बित्तिकै अलिकति भनिदिनु न दिदी।
खन्ने बित्तिकै यो उसिन्नुपर्छ, पाक्ने गरी अनि घाममा सुकाउनुपर्छ।
ए भनेपछि यसलाई सुरुमा उसिन्नु पर्यो है।
हजुर।
नउसिनी सुकायो भने चाहिँ के हुन्छ यो?
सुक्दैन मजाले।
ए उसिन्यो भने चाहिँ छिटो सुक्छ है।
हजुर।
ए ल यसको अवस्था यो सबै बेसार तपाईँले कच्चा पदार्थ यहाँ देख्न सक्नुहुनेछ। र यहाँ चाहिँ अहिले उहाँहरूले चाहिँ बेसारलाई चाहिँ निफनेर यस्तो सिनिक्क पार्नु पर्दो रहेछ। ल हेर्नुहोस् त कस्तो सफा सफा। ल हेर्नुहोस्, सुकिसकेपछि यो बेसार सुकेको हो यो कच्चा पदार्थ। अब यसलाई हामी मेसिनमा लाने नै छौँ। र यहाँ चाहिँ अलिअलि धुलो पनि हुँदो रहेछ। यो धुलो चाहिँ सबै तपाईँले सोर्नु हुने रहेछ है यो। ए ल हेर्नुहोस्, अब बेसार कसरी उत्पादन हुन्छ भन्ने कुरो म तपाईँलाई देखाउन लागिरहेको छु। ल अहिले चाहिँ म बेसार फ्याक्ट्रीको कारखानाभित्र आइपुगेको छु साथीहरू। ल यहाँ चाहिँ हाम्रो बेसार, हजुर।
ल सर, दाजु यता ल।
र अहिले चाहिँ हामी यहाँ बेसार फ्याक्ट्रीको गेटमा आइसकेको छु र हाम्रो उमा चामलिङ पनि आइसकेको छ।
र यहाँ चाहिँ अहिले बेसार फ्याक्ट्रीको हाम्रो नीति नियम पनि रहेछ, आफ्नो आन्तरिक तरिका है, प्रोसिजरहरू मान्नुपर्ने रहेछ।
र यहाँ चाहिँ अलिकति हाम्रो नीति नियम पनि यहाँ बेसार फ्याक्ट्रीमा छ भन्ने कुरो आइसकेको छ।
र हाम्रो सरले चाहिँ उहाँ के के छ भनिदिनुहोस् न समग्र यहाँको प्रोटोकल।
उहाँसँग हामी जानकारी लिनेछौँ।
खास गरी हाम्रो कम्पनीमा छिर्नु मिल्दैन सर।
हजुर,
तर अहिले हाम्रो यहाँ विद्युतको काम भइरहेछ जुन है, अहिले हाम्रो अर्थिङ गाड्ने यहाँ भित्र चाहिँ विद्युतीय चाहिँ उपकरणहरू जडान हुँदैछ। त्यसले गर्दाखेरि हामीले अहिले काम चाहिँ थाँती राखेका छौँ। त्यसको सन्दर्भमा उहाँहरू पनि भित्र छिर्नु भएको थियो, कामदार पनि, र उहाँ पनि हाम्रो उमा चामलिङ हाम्रो चेली होइन, उहाँ आउनुभएको रहेछ।
ए
उहाँ पनि अब भाग्यवश अहिले काम हाम्रो स्टप भएको बेलामा हाम्रो भित्र कार्य नै भइरहेको बेलामा अलिकति हेर्नु भनेर आउनुभएको रहेछ। तर हाम्रो अलिक लथालिङ्गै छ अहिले चाहिँ विद्युतको काम भएर होइन, त्यसले यो चाहिँ अनिवार्य लाउनु पर्ने हुन्छ। त्यो उहाँहरूले चाहिँ टाढा पाहुना आउनुभयो, त्यही भएर यो खास चाहिँ हामी यहाँ छिर्नु दिँदैनथ्यौँ तपाईँहरूलाई है।
यो चाहिँ कम्पनीको प्रोटोकलभित्र पऱ्यो होइन सर? हजुर।
अनि त्यही पनि अब यहाँ काम भएको कारणले हजुरहरूलाई पनि अब त्यस्तो छ, यो एउटा पुगेन होला है, म ल्याइदिन्छु तपाईँलाई पनि।
ल हाम्रो उमा सिस्टर चाहिँ यहाँ पन्जा लाउँदै हुनुहुन्छ अहिले, भित्र रेडी हुँदै हुनुहुन्छ यहाँ, हातमा ग्लोभ्स लगाएर, मास्क लगाएर, टाउको बाँध्ने।
ल है साथीहरू, तपाईँहरू ढुक्क हुनुहोस्, उमा चामलिङ राईले सबै छापा मार्दैछ भन्ने।
त्यस्तो भन्नु मिल्दैन, तर तपाईँहरू खास चाहिँ नियममा चाहिँ हाम्रो यहाँ मिल्दैन,
जिस्काइदिएको
सही कुरा।
जिस्काइदिएको।
ओके ओके, जस्तो एउटा एउटा नियम हुन्छ नि त।
नियममा चाहिँ मिल्दैन। त्यसैले यहाँनिर अहिले हाम्रो सबै काम भइरहेको कारणले हामी कामहरू रोकेको छौँ, छोपेर राखेको छौँ होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि अब अलिकति त्यो चाहिँ अलिकति मात्रै हो।
बेसार चाहिँ कसरी बनाउनु हुँदो रहेछ भनेर चाहिँ म यहाँ
हो सही कुरा,
हामीसँग अहिले मर्मत कार्य सबै भइरहेको कारणले अलिकति त्यो छ सर। अब ठिक छ, अलिकति अब आइहाल्नु भयो, गुनासो हुन्छ मलाई छिर्नु दिएन भन्ने त्यो ठाउँमा छ, तर अलिकति हुन्छ, अलिकति अब काम भइरहेकोले हामी अहिले स्टप गरिरहेको छौँ।
ठिक छ ठिक छ।
त्यसले गर्दाखेरि ठिकै छ नि त, अलिकति चित्त बुझाएर जानुहोस्, अर्ग्यानिक हो कि होइन रहेछ भन्ने कुराहरू
पक्कै पनि पक्कै पनि, एकदम एकदम।
र उहाँ चाहिँ
तपाईँलाई मनको खुदुली छ होइन।
हजुर हजुर।
फ्याक्ट्रीको प्रोसिजर अनुसार उहाँले चाहिँ सबै फलो गर्नुहुँदो रहेछ कम्पनीको नियमहरू, फ्याक्ट्रीको नियमहरू।
त्यसले गर्दाखेरि अहिले हाम्रो खास हामी
अब हामी
ल ल
अहिले अब
उहाँले नै सहकार्य गरिदिनुहुन्छ।
यहाँनिर पसिसकेको छु होइन। यहाँ हेर्नु टक्क लगाएर। अनि यतातिर बेसार छ, यता फ्याक्ट्री छ उता साइडमा। यो सबै फुल भिडियो चाहिँ उमा राई अफिसियलमा आउँछ होइन, तपाईँहरूले त्यहाँनिरबाट पनि हेर्न सक्नुहुन्छ है त साथीहरू।
ल
भिडियो त दिए पो हो।
अहिले हाम्रो यो प्याकिङ चाहिँ यहाँ आधी केजी 500 ग्रामको मात्रै हुँदैछ, यहाँ 500 ग्रामको मात्रै हुँदैछ।
हजुर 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 हजुर।
के छ यो कसरी काम भइरहेछ अहिले तपाईँको अलिकति जानकारी गरिदिनुहुन्छ?
यो हाम्रो काम सबै गाह्रो नै हुन्छ है।
हजुर
अब यसको विस्तृत जानकारी हामी यहाँ भित्रबाट भन्नु मिल्दैन, अहिले तपाईँहरूलाई सर्टकटमा मात्रै हामी बाहिर भन्छौँ।
हजुर,
यहाँ तपाईँहरू कुनै पनि व्यक्ति एउटा पत्रकारिता गर्ने व्यक्तिलाई पनि यहाँनिर भित्र छिर्न छैन।
अलाउड।
तर अहिले किन पनि भन्दाखेरि यहाँ भित्र हाम्रो काम पनि भइरहेको हुनाले अब सबैजना कामै गरिरहनु भएको छ, तपाईँहरू पनि आइपुग्नु भयो, अब हामीले नकार्न सकेनौँ।
ओहो, काम भएकोले गर्दाखेरि
खास चाहिँ मलाई अब हाम्रो समिति सञ्चालन समितिका चाहिँ देखि लिएर सम्पूर्णले चाहिँ मलाई चाहिँ भरे चाहिँ गाली गर्नुहुन्छ।
ए ल, त्यसो भए तपाईँलाई गाली हामी गराउँदैनौँ, हामी बाहिरै कुराकानी गर्छौँ। धन्यवाद हजुर। ल ल ल, ओके। यो चाहिँ हाम्रो अहिले माया धराने बेसारको कुरो रहेको छ।
उहाँले सबै डिस्क्राइब गरिदिनुहुन्छ नि यहाँ यस्तो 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 यो रेटिङको हिसाबले
ल, यहाँ चाहिँ अलिकति हाम्रो डेमो उहाँले देखाइदिँदै हुनुहुन्छ।
ल यसरी चाहिँ तपाईँहरूलाई यहाँ
खास चाहिँ अब यो हजुर।
यो बेसार छ हामीले होइन, यो बेसार हो, बेसार हामीले यहाँ हाल्छौँ, यहाँ हालेको छौँ होइन। अब यसरी यहाँ हालौँ न, देखाउँ। यहाँ हालेपछि तपाईँको यसको थेक्ने भागसम्म हेर्छौँ। अनि हाम्रो यहाँ खोल्ने भनेर यहाँ हाम्रो मिलाउने, यहाँ हाम्रो कति मिलाउने भनेर यहाँ छ, यहाँबाट थोरै थोरै हाल्छौँ। स्विच अन गरेपछि हामी यहाँ हाल्छौँ है, यसरी हालेको हुन्छ। यसरी धेरै हाल्नु मिल्दैन, थोरै थोरै यहाँ अपरेटर बसिराख्नुपर्ने हुन्छ है। यसरी हातबाट छ अहिले।
ए यो चाहिँ मेनुअली गर्नु पर्यो है।
अनि हाम्रो मेसिनहरू सबै नआइसकेको कारणले
ए त्यहाँदेखि चाहिँ अटोमेटिक उसले तानेर लाने हो।
तपाईँको यहाँदेखि त आउटो, यहाँदेखि तपाईँको यहाँ फ्याल्छ, यहाँ फ्यालेपछि यहाँ आउँछ, यहाँदेखि हामी यहाँ झार्छौँ। यहाँ मुनि झारेपछि हामीले उता बाइपास गराउँछौँ।
ए
हजुर, बाइपास गराइसकेपछि उता गएर अनि त्यहाँदेखि हाम्रो उता सेलाउँछौँ, 2 घन्टा जतिमा सेलाइसक्छ।
हजुर हजुर
अनि त्यस पछाडि हामी उता जाउँ। अब सेलाउनु हामीले प्याकिङ गर्नको लागि रेडी गरेका छौँ है।
ल अलिकति हजुर हजुर, ए हजुर हजुर,
हामीले यसरी गरेको हुन्छ, यो छोपेर राख्छौँ, किनभने हामीले छोप्नुपर्छ सबै, हामीले त्यो गर्न मिल्दैन होइन, यो सबै छोप्नै पर्छ। माथिबाट केही किरा पऱ्यो भने यहाँनिर तपाईँको त्यो भएर हामीले एउटा समस्या छ, त्यसले गर्दा हामी छोप्नै पर्छ।
ओ हो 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 हो
त्यस पछाडि तपाईँको यो गरिसकेपछि हामी यो मेनुअली अहिले हातद्वारा काम गर्दैछौँ। अहिले हामीसँग चाहिँ नि यो के भन्छ अटो मेसिन आउँदैछन् भर्खर, अलिअलि आएपछि सबै सामान आइपुग्नु नपुगेकोले हामी यहाँबाट हाम्रो यहाँबाट हातैबाट चलाउँछौँ, तपाईँको हातैबाट चलाउँछ हाम्रो यो मेनुअली मेसिन हो होइन।
अहिले चाहिँ मेनुअली चलाउँदै हुनुहुन्छ तपाईँहरूले? ए
अनि हाम्रो यो चलाउँछ यो मेसिनबाट।
ए
तर यो मेसिनको पनि तपाईँको टेम्परेचर मिल्नुपर्छ, सबै कुरा मिल्नुपर्छ, अनि मात्रै हुन्छ, त्यतिकै हुँदैन।
त्यो लगभग लगभग एकछिन तताउनु पर्यो
हजुर, तताउनु पऱ्यो, यसको यहाँ सेन्सरले दिनु पऱ्यो, अरूले माग्छ।
सेन्सर।
अनि त्यो भएपछि हामी यहाँ प्याकिङ गरिसकेपछि हाम्रो यहाँ झर्छ। यहाँ झरेपछि हामी यहाँबाट चाहिँ हामी गणना गर्छौँ। हामी गनेर तपाईँको बोरामा अथवा चाहिँ हाम्रो तपाईँहरूले प्याक पाउनुहुन्छ नि, त्यहाँ प्याकिङ गरिसके गणना गरिसकेपछि हामी जोख्छौँ।
ए
जोखेपछि ठिक्क भएपछि कति पिस हुन्छ भने एउटा 50 पिस हुन्छ एक बोरामा, 25 केजी। त्यस पछाडि हामी यहाँदेखि सबै यहाँभन्दा आउट गरिदिएपछि हामीले गणना गरेर राख्छौँ।
25 केजी।
त्यस पछाडि हामी बाहिर पठाइदिनुहुन्छ।
ए भनेपछि यहाँदेखि लास्ट यो स्ट्याम्प सिस्टम गरेर फाइनल गरिसकेपछि
हजुर हजुर हजुर। अनि स्टाम्प त हामी सुरुमा हालेर लान्छौँ यसरी। यहाँ हाम्रो स्टाम्प यस्तै हुन्छ, यहाँ यतिकै हान्ने हो। अब सिक्नेले बिस्तारै हान्ने, हामीले चाहिँ अलिक छिटो हान्नु पनि हुन्छ यसरी। यसरी नै हाल्ने छिटो छिटो, यो एकदम छिटो छिटो हान्नु पनि हुन्छ है।
ए ए यो चाहिँ हाम्रो डेट चाहिँ यसरी हाल्नु पर्यो है।
हाम्रो प्रत्येक दिनको डेट हुन्छ सर
अब ए प्रत्येक दिनको डेट हो यो?
प्रत्येक डेटको हुन्छ अपडेट हुन्छ भनेपछि यो पनि।
यो, किनभने यो तपाईँको डेट भएन भने तपाईँको हाम्रो कति सामान कति मितिमा कति भयो कति थाहा हुँदैन।
हो हो, अच्छा,
त्यसले गर्दाखेरि यसको रुल्स फलो गर्नुपर्छ, हामीले सबै कुराको रुल्स फलो गर्नुपर्ने हुन्छ।
पक्कै पनि पक्कै पनि। सबै पनि अब एउटा निश्चित डेट हुन्छ नि त होइन?
हजुर हजुर। अब जस्तै यो आजको 18 तारिकदेखि अबको 12 महिनासम्म धान्नु पऱ्यो नि,
हो हो हो, यो भनेपछि एक वर्षको लागि भयो भनेपछि होइन,
एक वर्षको लागि। तर बेसार चाहिँ 5 वर्षसम्म नै अर्ग्यानिक बेसार, यो खाद्यान्न मिसावट नभएको त खप्छन्।
मिसावट केही नभएको।
तर पनि अब अहिले के छ भन्दाखेरि यो खाद्यले चाहिँ हामीलाई 12 महिनामा एक वर्ष मात्रै, त्यो उहाँहरूको पनि विधि विधान मान्नै पर्छ सर।
ए अच्छा, यो अब
तर यो 5 वर्ष खानु मिल्छ, यो बेसार 5 वर्षसम्म केही पनि हुँदैन।
यो बेसार
यदि खुदी लगाएको छ भने किरा परिहाल्छ। यदि काँचो बेसार यो चाहिँ उसिनेर हामीले यो प्याकिङ गरेको चाहिँ माउ लाग्दैन।
हजुर हजुर,
तर काँचो बेसारलाई नउसिनिकन तपाईँको धुलो बनायो भने त्यहाँनिर त्यो घुन लाग्छ, घुन भन्छ नि, मकैमा लाग्ने घुन थाहा छ नि हजुरहरूलाई।
ए अँ गुण, हो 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 हो।
यसको पनि त्यो विशेषताहरू धेरै छ।
भनेपछि यो उसिनेर बनाएकोलाई चाहिँ त्यस्तो डिस्टर्ब गरेन।
यस्तो आउँदैन, उसिनेर हामी सबै बोइल गरेर
यो त हाम्रो त पुरा उसिनेर गरेको हो नि त यिनीहरू त।
ल उमाजी, तपाईँले समग्र हेरिहाल्नुभयो फ्याक्ट्री होइन, के छ अब तपाईँको भनाइ छ?
हुन्छ।
अब धेरैजना मान्छेहरूले चाहिँ बेसारमा केही मिसावट होला होइन, यो धराने बेसार नै किन युज गर्ने, त्यही पनि एउटा आधा आधा केजीको प्याकेटलाई 400-400 रुपियाँ परिरहेछ, एक त महँगो पनि छन् भनेर भनिरहेको छ। र मैले चाहिँ यहाँ हेरेँ पनि होइन, अहिलेको लागि चाहिँ अलिकति सानैबाट स्टार्ट गरिराख्नु भएको रहेछ, सानो रहेछ फ्याक्ट्री। तर पनि हरेक काम भनेको सानोबाट स्टार्ट गऱ्यो भने भोलिको दिनमा गएर हामीले एक्सपिरियन्स पनि लिँदै र भोलिको दिनमा हामीले एकदमै ठुलो के भयङ्कर गर्न सकिन्छ के। स्टार्ट चाहिँ सानोबाट गर्नुपर्छ।
र यहाँनिर त्यसरी नै गरिराख्नु भएको रहेछ, मलाई एकदमै खुसी लाग्यो। र अब यहीँनिर हुनुहुन्छ होइन, बेसारको हरेक कुराहरू हेर्ने, बनाउने, सबै कुराहरू गर्ने।
हजुर।
अब उहाँहरूलाई चाहिँ थोरै भनौँ न एक दुईवटा कुराहरू सोध्नु मन लाग्यो, सोध्नु मिल्छ कि मिल्दैन?
ओके, ल।
ए त्यही त, हाम्रो यो बेसारले चाहिँ होइन, जुन हाम्रो माया धराने बेसारले चाहिँ के के हामीलाई के भन्छ, के के कुराहरूमा हेल्प गर्छ, मद्दत गर्छ, यो यही चाहिँ किन खानुपर्ने, फाइदा बेफाइदा के के छ
फाइदा बेफाइदा भनेर भन्नु।
ए यसमा हुन्छ।
थोरै भनिदिनुहोस् न।
सर्वप्रथम त यो भनेको जुन हाम्रो धरान माया धराने, माया त माया नै हो, माया नै हो।
माया नै हो।
प्रथम कुरो त यो हाम्रो एउटा धरानका नगर प्रमुख हाम्रो हर्कराज राईज्यू हाम्रो झन् मेयर हुनुहुन्छ, उहाँको चाहिँ एउटा भिजन कन्सेप्ट उहाँकोमा बनेको एउटा माया धराने बेसार उद्योग चाहिँ जुन खोल्नु भएको छ, उहाँको कन्सेप्टलाई राम्रो छ, उहाँलाई धन्यवाद पनि दिनुपर्छ। अर्को कुरा, दोस्रो कुरो भनेको तपाईँको यहाँको उहाँहरूले जुन सोच्नु भएको थियो कृषकलाई उहाँहरूले चाहिँ मध्यनजर गरेर कृषकको लागि हो, 20 नम्बरमा चाहिँ कृषि हुन्छ, त्यसको लागि चाहिँ मैले गरेको यो उद्योगले चाहिँ उहाँहरूलाई टेवा पुग्छ भन्ने हिसाबले चाहिँ गर्नुभएको होला सायद।
अच्छा।
त्यो भयो। अर्को कुरा चाहिँ नि अब हाम्रो तेस्रो कुरो भनेको यहाँको मान्छे युनिटीलाई, यो यहाँको समाजलाई पनि केही कुरा व्यापारिक कुराहरूमा लानुपर्छ भन्ने हिसाबले पनि हो। र यहाँको किसानहरूले पनि केही कुरा जान्नुपर्छ। सधैँ सुगम सहरको दुर्गम क्षेत्रमा बसेर, सहरमा बसेर, क्षेत्रमा बसेर चाहिँ तपाईँको चाहिँ त्यत्तिकै बस्नुभन्दा, समय खेर फाल्नुभन्दा हरेक कुरा चाहिँ जान्नुपर्छ भनेर यहाँको मान्छेलाई एक्टिभ गराउनको लागि पनि जस्तो लाग्छ। अनि यो चाहिँ हामीले किन प्रयोग गर्ने भन्दाखेरि हाम्रै धरान जुन कोकाहा खोलाको किनारमा बेसार फ्याक्ट्री, माया धराने बेसार फ्याक्ट्री हो, कोका खोलाले गिरी रूपमा नाम पनि लेखिसकेका छन् होइन। अब बेसारले पनि सायद लेख्छन् पनि होला होइन। अनि त्यसले गर्दाखेरि चाहिँ नि यही प्रयोग गर्नुको कारण के भने शुद्ध छ, हामीसँग मिसावट छैन, देखिहाल्नुभयो।
लेख्नु पनि पर्छ।
पहिला हामी अब यहाँको किसान पनि भएको नाताले अब हामीले देखिरहेको होइन, बजारमा हामीले पेल्दाखेरि 1 किलो बेसारमा 5 किलो जति कनिका भन्छ, कनिका भनेको सुँगुरलाई पकाउने, जाँड पकाउने। दोस्रो कुरो सुँगुरले खाने भुस पनि लाइन्थ्यो। तेस्रो कुरो चुना पनि हालिन्थ्यो।
ए
चौथो कुरो अबिर पनि हालिन्थ्यो। अनि मकैको पिठो पनि हाल्दा त हुन्छ, मकैको पिठो त खानेको चिज नै भयो त्यो त होइन, त्यो त मान्छेले महँगो हुन्छ हाल्दैन।
हो हो।
त्यसरी गरेर उहाँहरूले 150 रुपियाँ 200 रुपियाँ केजी पनि बेच्नुहुन्छ। अहिले पनि छ त्यही बजारमा छाप बसेर अहिले के भन्नुहुन्छ 800 रुपियाँ महँगो भयो भन्नुहुन्छ नि। अनि त्यो बेसार चाहिँ हामीले मधेस साइडको जस्तै जुन यो धरानभन्दा मुनि मुनिको मधेस साइडकोमा गएर हामीले 1 माना बराबर 3 माना चामल बेसारको, त्यस पछाडि अलिकति कुरुवाको चाहिँ पैसा गरेर चाहिँ हामीले 25 केजी बेसार लग्यौँ भने 50-60 केजी चामल अनि प्लस पैसा पनि ल्याउँथ्यौँ। त्यसले गर्दाखेरि यो किन प्रयोग गर्ने भन्ने खालको चाहिँ यो भनेको शुद्ध अर्ग्यानिक हो।
ओहो।
तपाईँको चाहिँ विभिन्न चाहिँ बिरामीहरू हुँदाखेरि पनि यसले चाहिँ तपाईँको चाहिँ औषधिको रूपमा पनि काम गर्छन्। र अब मिसावट खानुभन्दा शुद्धता खाएर भोलिको दिनमा चाहिँ आफ्नो स्वास्थ्य पनि ख्याल गरौँ भन्ने हिसाबले सबैलाई चाहिँ नि देश तथा विदेशमा बस्ने सम्पूर्णलाई चाहिँ नि राम्रै होस्, भलाइको लागि नै चिताएर गर्नुभएको हो। हामीले पनि चिताउँ, हाम्रो मेयर साहबले पनि चिताउनु भएको र हामीले पनि त्यही अनुसारले अहिले जुन म यहाँ खटिरहेको छु नि, यो चाहिँ एउटा मिसावट नहोस्, कुनै पनि व्यक्तिहरूले चाहिँ यहाँनिर नराम्रो खराब प्रवृत्ति नगरोस् भनेर म दिनरात यहाँ लागि परेको छु। त्यसैले गर्दा चाहिँ यो बेसार प्रयोग गर्नुपर्छ जस्तो लाग्छ है मलाई।
हजुर, अनि
अब
पक्कै पनि, पक्कै पनि।
धेरैभन्दा धेरै अब मैले पनि लगेर धेरै नै मैले सेल गरेँ, 50 केजी त अब सेल लगभग भइसकिसक्यो होइन।
हजुर हजुर
अब म 200-300 केजी चाहिँ लिएर जान्छु भनेर सोचिरहेकोमा चाहिँ काठमाडौँदेखि है।
हजुर हजुर हजुर
अनि अब काठमाडौँदेखि पनि भन्दै हुनुहुन्छ भने अहिले त नयाँ नयाँ छ होइन, नयाँ नयाँ छ, अहिले त केही पनि मिसावट हुँदैन होला, पछि त मिसावट भइहाल्छ नि, अफकोर्स पछि त जसरी भए पनि मिसाउने नै हो भन्ने धेरैजनाको यो छ क्या।
हजुर
अनि अब गुनासो पनि अनि सबैजनाले ठोकुवाको साथमै भन्नुभएको छ कि
जनगुनासो।
शङ्का
अहिले नभए पनि पछि हुन्छ भनेर। अब त्यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ त, पछि पनि अब यसरी नै लानुहुन्छ कि होइन?
होइन यस्तो छ अब होइन, अब चेलीले भनिहाल्नुभयो, काठमाडौँदेखि आउनुभएको है, सबैलाई त माया लाग्छ, मलाई त सबैलाई राम्रै लाग्छ। अब जबसम्म यो यहाँनिर तपाईँको यो यहाँ 20 नम्बरको स्थानीय बाहेक अरू बाहिर गएर कुनै पनि व्यक्तिले गरेको भएदेखि त्यसमा म पनि शङ्कै मान्थेँ। तर म स्वयं यहाँको स्थानीय भएर जबसम्म यो तपाईँको खाँटी बेसार खास गरी बेच्ने हो भने तपाईँको बाहिर बेच्ने 1240 हो।
बाहिर बेच्ने।
बाहिर जुन कुनै कुनै ठाउँमा मलाई पनि अलिअलि थाहा छ, 1240 हो खाँटी बेसार।
अँ अँ।
तपाईँको यो पेल्दाखेरि तपाईँको ड्याङ्गै घट्छ, खुदी पो वेट हुन्छ, चामल हुन्छ होइन।
हो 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 हो।
अनि त्यसले गर्दाखेरि यहाँ मिसावट मलाई जबसम्म म यो फ्याक्ट्रीमा रहन्छु र म यो ठाउँमा चाहिँ स्थानीय नाता समितिको हिसाबले अथवा स्थानीय अथवा यहीँको स्थायीवासी भएको कारणले त्यो सायद त्यो हुन कार्य दिन्न होला। अब मेयर साहबले पनि भन्नुभएको छ, स्टेटस पनि लेख्नु भएको छ, यो रहिरहनेछ।
यस्तो कार्य कहिले हुने छैन भनेर त म हुन्जेल बरु यो कम्पनी कोल्याप्स भएर जाओस् है, यो टुटोस् फुटोस् मतलब भने सडियोस् सकियोस् घाटामै जाओस्, तर यो घाटा पऱ्यो भनेर त तपाईँको चाहिँ यो मिसावट गर्ने काम गरेर बरु बन्द गरेर राख्ने छँदैछ होइन।
दिँदिन्न
तर यो मिसावट चाहिँ मलाई लाग्छ म हुन्जेल चाहिँ जीवनभर हुनु दिन्न। म स्थानीय ठक्कका साथ म जबसम्म यहाँ मर्दिनँ नि तबसम्म म यो मिसावट हुन दिन्न, किनभने हाम्रो पनि इज्जत छ, हामी पनि युवा हो है, हामीलाई पनि माया लाग्छ, धरानको माया लाग्छ, समाजको माया लाग्छ, गाउँको माया लाग्छ, घरको माया लाग्छ, सम्पूर्णको माया लाग्छ नि।
ठोक्कका साथ। सही बरु थोरै होस्। हो
मैले अहिले अबिर मिसाएर पठाएर के गर्नु, म दुई पैसा कमाएर के गर्नु भोलिको दिनमा? यो त मलाई पैसा, मलाई त आउने होइन यो पैसा त सबैको हाम्रो सङ्कलन भएको त नि मेयर साहबले भन्नु नै भएको छ।
हो हो
चारवटा सेक्टरमा चाहिँ प्रयोग गर्नुपर्छ, नगरपालिकालाई, त्यहाँको चाहिँ यहाँ के भन्छ यो जुन सञ्चालन समितिलाई, त्यस पछाडि एउटा हाम्रो के भन्छ डोनर पनि गर्ने भनेको जस्तै अब भन्नुभएको छ होइन।
हो हो हो
त्यस्तै तिन चारवटा कुराहरू, चारवटा कुरामा उहाँले भन्नुभएको छ, त्यसै छुट्याउनुपर्छ क्याटेगोरी भन्नुभएको छ। हामीले फाइदाको लागि भन्दा नि यहाँको किसानहरू खुसी छ कि छैन, यहाँको मान्छेहरूले के लाभ पाए त, जीवनमा जन्मिसकेपछि मान्छेलाई के दिने त, मान्छे त जन्मिसकेपछि मर्नु त एक दिन पर्छ नै, तर त्यो बेलासम्म आफूले के गर्ने त भन्ने चाहिँ नि मनसायले जुन यहाँ हाम्रो धरानको नगर प्रमुखले यो एउटा सोच ल्याउनु भएको थियो, 20 नम्बरको लागि सोच्नु भएको हो।
अच्छा
र पहिलो कुरो, दोस्रो कुरो भनेको चाहिँ देश तथा विदेशमा सम्पूर्णले चाहिँ राम्रो खाउँ, राम्रै प्रयोग गरौँ, कसैको पनि दुई पैसा भए पनि कमाउने नगरलाई पनि आम्दानी होस् अथवा स्थानीयले पनि कमाओस् होइन, कृषकले पनि कमाओस्, खुसी होस्, सबैजना राम्रै होस्, जीवनमा जिन्दगी भनेको राम्रो राम्रो तरिकाले जिउँ भनेर नै उहाँले सोच्नु भएको होला। त्यसले गर्दाखेरि मलाई चाहिँ यो मिसावट हुँदैन, तपाईँहरू ढुक्क हुनुहोस् यदि मिसावट छ कुनै पनि ठाउँ भने। तर यो प्याकिङभन्दा बाहिर लगेर यो कम्पनीबाट, कुनै पनि कम्पनीबाट, हाम्रो प्लास्टिक कम्पनीबाट यो चाहिँ खोल्छ, त्यहाँबाट पनि सम्पर्क गरेर कुनै पनि व्यक्तिहरूले, खराबी व्यक्तिहरूले लगेर मिसावट गर्यो भने चाहिँ भन्न सकिन्न।
भन्न सकिन्न।
तर यहाँ फ्याक्ट्रीभन्दा बाहिर जाँदाखेरि चाहिँ त्यो तपाईँको चाहिँ हुँदैन, म हुन्जेल चाहिँ हुँदैन। अब भोलिको दिनमा कुनै पनि मान्छे यो कम्पनीमा प्रवेश गरेछ, फ्याक्ट्रीमा प्रवेश गरेछ भने त्यो चाहिँ म जिम्मा लिन सक्दिनँ फेरि।
सही सही सही। जस्तै यहाँ नि अब अन्तिममा होइन, स्थानीय जनताहरू चाहिँ जस कच्चा पदार्थ लिएर आउनुहुन्छ नि, बेसारहरू लिएर आउनुहुन्छ नि, उहाँहरू चाहिँ कतिको खुसी हुनुहुन्छ होला अहिले?
उहाँहरू त खुसी हुनुहुन्छ नि। अब तपाईँको हामी यहाँनिर 300 रुपियाँ लिन्छौँ, गाडी भाडा पनि दिन्छौँ। आज म 4 बजी आएको यहाँ सामान झार्नलाई है। अनि उहाँ तलको जुन हाम्रो यहाँबाट लगेको कृषकहरू जुन व्यापारीहरू हुन्छ, हाम्रो यहाँ स्थानीय व्यापारीहरू हुनुहुन्छ, उहाँ हामीलाई बिहान 4 बजी भेट्न आउनुभएको थियो।
हो हो।
हाम्रो पनि तलबाट मङ्गलबारेको गोदाममा भएको बेसार खोइ कति टन छ, 200 टन कि कति छ ल्याइदिनुहोस् भन्नुभएको थियो। अनि उहाँनिर तपाईँको लाँदाखेरि तपाईँको चाहिँ 260, 70, 80सम्म दिन्छन्। अनि गाडी भाडा 2 रुपियाँ 50 पैसा पिटेर जानुपर्छ यहाँबाट, खाजा खानु पऱ्यो। हामी त भाडा पनि दिन्छौँ, 300 रुपियाँ पनि दिन्छौँ। अब कृषकको लागि केही होस्, 20 नम्बरलाई केही होस्, धरानलाई पनि केही होस् भनेर गरेको।
भनेपछि यहाँ चाहिँ अहिले 300 रुपियाँ पनि हो, उल्टै भाडा पनि दिएर पठाउनुहुन्छ भनेपछि किसानको लागि त एकदम प्रोत्साहन अत्यन्तै धेरै भयो नि त।
हजुर, भाडा पनि दिन्छौँ हामी, कृषकको लागि हो। हजुर, यो उहाँहरूलाई एनी how हाम्रो के छ भने सोचाइ भनेको कृषकलाई एकीकृत गरेर यहाँको मान्छेहरूलाई एक्टिभ गरेर सकारात्मक तरिकाले सबैजना चाहिँ नि काम गरौँ, सबैले मिलेर गरौँ। यो फ्याक्ट्री भनेको के हो, जीवनमा केही न केही जन्मेपछि गर्नुपर्छ, सबैले यो बुझौँ, काम भनेको कस्तो हुन्छ, कामको महत्त्व बुझौँ, मान्छे समय बेकारमा खेर नफालौँ भन्ने हिसाबले चाहिँ नि तपाईँको भएर चाहिँ यो कृषकलाई चाहिँ विशेष गरी प्राथमिकता दिनुभएको छ। र यहाँबाट उत्पादन भएको बेसार चाहिँ देश तथा विदेशमा सम्पूर्ण ठाउँमा चाहिँ पुर्याउनुपर्छ भन्ने जुन हाम्रो यो मनसाय राख्नुभएको छ नि उहाँहरूलाई, यो चाहिँ मलाई चाहिँ खास गरी राम्रो लाग्छ, सोचे राम्रो। म यहाँ खट्ने पनि थिइनँ, म अहिले यहाँ खटिरहेको छु। जुन म अहिले 5, 6, 4 बजीदेखि म 12 बजीसम्म खट्छु। हजुर, 4 बजीदेखि।
बिहानको 4 बजीदेखि बेलुकाको 12 बजीसम्म।
तपाईँहरूले मलाई देखि नै हाल्नुहुन्छ होला, म बिना पैसामा काम गरी हिँड्ने मान्छे हो श्रमदानमा होइन।
हो श्रममा।
त्यो चाहिँ आफ्नो गाउँको लागि पनि र अब मैले बनाएको यो प्याकिङ गरेको चाहिँ जुन छ नि, यो चाहिँ देश तथा विदेशमा जुन खानुहुन्छ नि उहाँहरूको पनि मैले बनाएको, हातले बनाएको प्याकिङ गरेको बेसार खाँदाखेरि चाहिँ नि मैले गर्व लाग्छ।
पक्कै पनि, पक्कै पनि आफूलाई नै एउटा गर्व फिल हुन्छ नि होइन।
अनि उहाँहरूले पनि राम्रो खानु, जबसम्म म छु तबसम्म मिसावट हुँदैन, ढुक्क हुनुहोस्, ढुक्क भएर किन्नुहोस्। के भन्छ, आफन्तलाई पनि उपहार दिनुहोस्। पहिला धरानबाट हामी सुँगुरको मासु लान्थ्यौँ, सुकुटी लान्थ्यौँ, अब बेसार लानुपर्छ, योभन्दा टाढा कोसेली है।
हो हो पक्कै पनि। हो हो, हस्, धेरै धेरै धन्यवाद।
हस् त, हुन्छ।
ल पक्कै पनि उहाँले भनिसक्छ। हाम्रो उमा सिस्टर, कस्तो लाग्यो त यहाँ आइसकेपछि तपाईँलाई चाहिँ होइन? हामी अलिकति बाहिरै निस्केर कुनै कुरो गरौँ न त।
ल, अहिले चाहिँ हामी बाहिर आइसकेका छौँ र यो माया धरानीको पनि केही रुल्सहरू हुन्छन् होइन, एउटा रुल्सहरू हुन्छ, किनभने जहाँ पाए त्यहीँ जस्तो पाए त्यस्तै एउटा फ्याक्ट्री जस्तोमा चाहिँ हामी अलिकति नराम्रो तरिकाले होइन, त्यहाँ फोहोर तरिकाले त्यो ठाउँलाई प्रवेश गर्न मिल्दैन। कारण किनभने यो एउटा संवेदनशील ठाउँ रहेको हुनाले केही रुल्स पनि उहाँले हामीलाई जानकारी गराइदिइसक्नु भएको छ र यसको भित्र पनि कति ठाउँमा फोटो खिच्न मिल्ने, कति ठाउँमा नमिल्ने भन्ने पनि रुल्सहरू हुने रहेछ। मलाई एकदम खुसी लाग्यो किनकि स्वच्छ हाम्रो खानेकुरालाई चाहिँ हामीले यसरी नै गर्नुपर्छ। र हाम्रो यहाँ
फ्याक्ट्रीमा उहाँले चाहिँ फ्याक्ट्रीको प्रोटोकल युज गरेर उहाँले चाहिँ केही अब तपाईँहरूको केही भनाइ होइन, समग्र आज तपाईँले फ्याक्ट्री भिजिट गरिहाल्नुभयो होइन, त्यस पछाडिबाट तपाईँले के के देख्नुभयो नितान्त तपाईँको भनाइ भनिदिनुहोस् त ल।
अब मैले के देखेँ,
अब त मास्क खोल्दा नि हुन्छ।
होइन होइन, ठिक छ।
भन्दाखेरि अब बेसार बनाउँदै गरेको देखेँ, अनि कसरी बनाउनु हुँदो रहेछ त त्यो पनि हेरेँ होइन। र अनि कसरी प्याकिङहरू हुँदो रहेछ, अनि माया धराने बेसार नै चाहिँ किन भनेर उहाँको कुरा पनि सुनेँ होइन। र मेरो मनमा लागेको प्रश्नको एन्सर पनि दिनुभयो, एकदमै खुसी लाग्यो मलाई चाहिँ। र मैले हेरिसकेँ। अब अहिले सानो सानो फ्याक्ट्रीबाट यति धेरै उत्पादन भइरहेको छ रहेछ, अनि उहाँहरूले पनि एकदमै खटेर काम गरिराख्नु भएको रहेछ। बिहानको 4 बजीदेखि बेलुकाको 12 बजीसम्म भनेको यो जोक होइन होइन, मान्छेले यति समय आफ्नो लाइफको होइन अमूल्य समय चाहिँ दिइराख्नु भएको रहेछ। एकदमै खुसी लाग्यो। र उहाँ आफैले पनि भन्नुभयो कि अब जहिलेसम्म यो माया धराने बेसार फ्याक्ट्रीमा चाहिँ म हुन्छु तहिलेसम्म चाहिँ अब मिसावट हुँदैन भन्नुभयो। मलाई एकदमै खुसी लाग्यो त्यो चाहिँ। अब धेरैजना मान्छेले मलाई पनि प्रश्न गरिराख्नु भएको थियो होइन, अहिले पो सानो छ र मिसावट छैन त पछि त भइहाल्छ नि भन्ने कुराहरू गरिराख्नु भएको थियो। उहाँहरूको लागि एकदमै राम्रो जवाफ दिनुभएको छ, खुसी लाग्यो। र माया धराने बेसार नै लिएर होइन तपाईँहरूले पनि आफूलाई अलिकति हेल्दी बनाउनु होला र लिनुहोला अनि सपोर्ट गर्नुहोला। सपोर्ट त यति धेरै गरि नै राख्नु भएको छ र अझै देश विदेश कुना कुनामा पुऱ्याउनुपर्छ माया धराने बेसार। म पनि आएको छु, म पनि लिएर जान्छु। अब काठमाडौँमा लगेर मैले राख्छु। तपाईँहरूले जति केजी भन्नुहुन्छ त्यति चाहिँ अब मैले प्रोभाइड गराइदिन सक्छु होइन। र अब त्यही हो, सबैजनालाई माया धराने बेसार नै खाउँ, हेल्दी हौँ भन्न चाहन्छु म चाहिँ।
जाँदा जाँदै उमाजीलाई चाहिँ होइन, मेयर साहबको चाहिँ भिजन छैन भन्दै हुँदा कतिपयले भनिराखेको छ सामाजिक सञ्जालमा होइन, तर आज माया धराने बेसारले चाहिँ संसार खाइसकेको छ होइन।
हजुर हजुर।
यो एउटा एज अ भिजन नहुनु हो भने यसले यो प्रोडक्ट आज हुन्थ्यो होला कि नहुन्थ्यो होला तपाईँको विचारमा क्या?
अब भिजनै भिजन छ जस्तो लाग्छ मलाई चाहिँ होइन मेयर साहबको। अब कसले भिजन देख्नु भएन त्यो चाहिँ उहाँलाई चाहिँ मोतीबिन्दु नै लागेको होला सायद होइन। र मैले चाहिँ धेरै भिजन उहाँको हरेक शब्द शब्दमा उहाँको त्यो हुन्छ नि देशप्रतिको माया र सपोर्ट, अब एउटा त्यो के भन्छ अरे उहाँको भिजन अनि उहाँको काम गर्ने हरेक कुराहरू देख्दाखेरि चाहिँ मलाई अब धेरै छ मेयर साहबभित्र जस्तो लाग्छ होइन। तर अब कसले चाहिँ भिजन देख्नु भएन उसलाई चाहिँ म किक हानिदिन्छु भनेर कि।
र मेरो पनि अन्तिम प्रश्न रहेको छ, तपाईँले यत्रो फ्याक्ट्री भिजिट गरिहाल्नुभयो होइन, समग्र तपाईँलाई चाहिँ प्युरिटी शुद्धताको विश्वासमा चाहिँ तपाईँले कति ऱ्याङ्किङ दिनुहुन्छ होला?
हजुर,
ल
मैले चाहिँ अब 100मा 100 नै।
देखिहाल्नुभयो फ्याक्ट्री कसरी सञ्चालन भइरहेछ, कसरी उत्पादन भइरहेछ, कसरी प्याकेजिङ भइरहेछ, समग्र देखिहाल्नुभयो भनेपछि समग्र तपाईँलाई विश्वास छ।
हजुर हजुर, म हजुर हजुर विश्वास छ मलाई, 100% विश्वास छ। त्यही भएर त अनि यत्रो अब काठमाडौँदेखि बेसारकै लागि होइन एउटा धरानलाई सपोर्ट पनि होस् र धरानमा मेयर साहबले धरानको जनताहरूले हुन्छ नि केही गर्ने होइन अगाडि बढ्ने भनेर यति धेरै गरिराख्नु भएको छ भने मैले पनि 200-400 1-200 200-300 केजी बेसार लिएर सहयोग गर्न पाएँ भने त 1-1.5 लाखको भए पनि होइन भन्ने लागेर म चाहिँ सहयोगको लागि प्लस भनेको एउटा माया धराने बेसार चाहिँ शुद्धतामा 100% अनि नो मिसावट होइन। र एकदमै भनौँ न यहीँको श्रमदाताहरू एकदमै मनकारी होइन त्यो हुन्छ नि सपोर्टिभ श्रमदाताहरूले नै काम गरिराख्नु भएको छ भने मलाई चाहिँ जहाँसम्म लाग्छ अबको सयौँ जुनीसम्म पनि जहिलेसम्म फ्याक्ट्री रहन्छ तहिलेसम्म चाहिँ खासै मिसावट हुन्छ, मिसावट गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब त्यही हो, सबैजनाले लिनुपर्छ।
गणतन्त्रमा पहिलो खोलिएको यो हाम्रो उद्योग तपाईँलाई गर्व लाग्छ कि लाग्दैन?
हजुर एकदमै, त्यही भएर त आएको त।
मन छातीदेखि
हजुर एकदमै बिग रेस्पेक्ट सबैजना धरानमा जसले मेयर साहबलाई सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई मात्रै, फेरि अरूलाई त डिसरेस्पेक्ट।
है। हस्, धन्यवाद तपाईँलाई।
Thank you so much.
धन्यवाद।
ल एउटा फोटो।
अहिले चाहिँ यो हाम्रो बेसार फ्याक्ट्रीको गेटैमा छु र म यता यहाँ छु। बेसार फ्याक्ट्रीको रुल्सलाई हामीले नियम पालना गरेर चाहिँ अहिले यहाँको भिडियो बनाइरहेको छु। म बाहिर बाहिरै छु अहिले। र साथीहरू